अस्ति यमबुद्धलाई दाई भनेन भनेर मुजी कन्ट्रोभर्सी आइरहेको थियो। अब म मुजी कहाँ डङलाई दाई भन्छु त ब्रो।
डोङ रे दाइ भन् मुजी, दाइ दाइ डोङ दाइ भन् पर्पलले।
अहिले पनि हान्छु क्या, हान्नु पऱ्यो भने जे यो साइडको चिरकुटहरूलाई हान्दिनँ क्या, हानेपछि मेन बोसलाई नै हान्छु। यो मुजी साइड साइडको चिरकुट चिरकुट पाले दाईहरूसँग झगडा गरेर बस्दिनँ म मुजी, सिधै भित्र गएर झगडा पर्छ।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। अहिले पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। नेपाली हिपहप सिनको माहौल चाहिँ तातिरहेको छ, डिसमाथि डिस चाहिँ झरिरहेका छन्। केही घन्टा अगाडि मैले दोङ भर्सेस उर्गेन मोक्तानको बिफलाई बुझाउने कोसिस गरेको थिएँ भने अर्को बिफ पनि थपिएको छ पर्पल र वाजा लुरेको भनेर त्यो भिडियोमा मैले जानकारी गराएको छु। अब पालो रहेको छ भ्योमा भर्सेस बिएसएस को कस्ता खाले स्ट्याटस आएर कुन कुन डिस सार्वजनिक भइसकेका छन्, भ्योमाको सपोर्टमा कुन कुन ऱ्यापर हुनुहुन्छ र बिएसएस को सपोर्टमा कुन कुन ऱ्यापर हुनुहुन्छ अहिलेको भिडियोमा चर्चा गरिरहँदा पर्पलको तर्फबाट फेरि पनि वाजा लुरेले भनेको कुरा रिप्लाई गर्दै लाइभ चाहिँ आउनु भएको थियो पर्पल। त्यो भिडियो अन्तर्गत रहेर पनि आज हामी चर्चा गर्छौँ। अब चाहिँ भने भिडियोतिर नै अगाडि बढ्न चाहन्छु। जब भ्योमाले बिएसएक्सलाई सर्ट प्रहार गर्दै के बोल्या भाइ सङ चाहिँ ड्रप गर्छन्, त्यसको 24 घन्टा हुँदा बिएसएक्सले चाहिँ भ्योमालाई ओभररेटेड टाइटलमा चाहिँ अडियो डिस सार्वजनिक गर्दा 24 घन्टाको रिप्लाई भ्योमाले 18 घन्टामा सूर्योदय सङ टाइटलमा चाहिँ डिस रिप्लाई गर्छन् बिएसएक्सलाई।
ज्ञान र गतिको कुरै नगर्थ्यो दुवै छैन तेरो भित्र मुजी बट्टी जाने त जस्तो लौडे बिच सबै कुरा म शुद्ध। तेरो लाइभ हेर्ने मेरो चम्चा होइन भई माया गर्ने त्यसलाई शुभ चिन्तक पनि भन्छ। कहिले राम्रो काम गरी कमाएको बापत थाहा हुन्थ्यो फ्यान पनि कुन चाहिँ चराको नाम हो। लेख्नलाई 2 महिना होइन 2 घन्टा भई गीत बन्छ मुजी दुईटा।
कसैले सोचेका थिएनन् होला भ्योमाबाट त्यस्तो धेरै ब्रुटल प्रहार हुन्छ भनेर। धेरै कुराहरू रहेका छन्, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लेख्नलाई 2 महिना होइन 2 घन्टा भई गीत बन्छ मुजी दुईटा त भनेको बुझिनस् म्याथ सिक्ने एउटै कोठामा बसेर लेख्ने दुइटै कलमले मुजीको हड्डी छुने गरी गाँड हान्छु मेरो सिपले म्याथ सिक्ने माइकको कुरा छोड अब दशा सुरु सिधा।
अब फेरि भ्योमाको 18 घन्टाको रिप्लाई चाहिँ बिएसएक्सले 5 घन्टामा सूर्यास्त टाइटलमा चाहिँ दिएका छन्।
लिएर बागमती आए काठमाडौँबाट, सबैले थाहा छ मैले कसको ढाड बाँच्न लाग्छ। सक्दैन भन्ने थाहा भयो अनि टाप हान्न लाग्छ, भोला थुक मुखबाट अनि ऱ्याप हान्न आजा पर्यो भने बोलिदिन्छु तेरो तोरी भाषा बल।
भ्योमाबाट दुईवटा डिस सार्वजनिक भइसके पछाडि सङ्केत आएको छ कि अब चाहिँ भने रिप्लाई आउँदैन, सूर्योदय नै लास्ट रिप्लाई हो भनेर भ्योमाले चाहिँ ट्र्याकमै खुलाइसकेका छन्। बच्चा र भाषालाई बिचमा नलागेको भए हुन्थ्यो, खैर मेरो तर्फबाट यति नै the end भनेर चाहिँ स्ट्याटस लेखेका थिए। उता बिएसएस भने सायद भ्योमाको रिप्लाई आएको खण्डमा चाहिँ रिप्लाई दिने तयारीमा बसिरहेको हुनुपर्छ। जुन अगाडि मैले भ्योमाको स्ट्याटस बारे चाहिँ चर्चा गरेको थिएँ, जहाँ चाहिँ भाषाको कुरा आएको थियो, त्यसको रिप्लाई फेरि स्ट्याटसमै बिएसएसले चाहिँ लामो स्ट्याटस लेख्दै गरेका छन्। समग्रमा स्ट्याटसमा भनिएको छ कि सुरुमा भ्योमा मधेसी गीत गाएर फेमस भएको हो, जुन सङ थियो ढाका धोती आरएनबीलाई पैसा दिएर प्रमोट पनि गर्या हो। एउटा मधेसीको आवाज ढाका धोती लगाएर गाए जस्तो गरेको पनि हो, तर अहिले त्यही सङ फेमस भइरहँदा उसले आफ्नो चाहिँ धरातल बिर्सिरहेको छ। डिवान नवाज अन्सारी शैलेश निरौलाले त गरिरहेका छन् त भनेर चाहिँ लामो स्ट्याटस लेखेका छन्। मैले मुख्य मुख्य कुराहरू तपाईँलाई जानकारी गराएको छु भने बिएसएक्सले यो पनि खुलाएका छन् कि मैले कुनै पनि भाषालाई तल गिराउने खालको काम गरेको छैन भनेर लेखेका छन्। यो बिफको अन्त्य चाहिँ भ्योमाले गरिसकेका छन्। अब भ्योमाको तर्फबाट रिप्लाई आउँदैन होला। रिप्लाई आएको खण्डमा म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अब चाहिँ भने मेरो अगाडिको 2 बजे आएको न्युज हेर्नुभयो भने त थाहा छ, हाइलाइट हेर्नुभयो भने पनि थाहा छ। अहिले नेपाली हिपहपको सिनमा चाहिँ अर्को बिफ थपिएको छ, वाजा लुरे भर्सेस पर्पल। पर्पल लाइभ आएर मैले चाहेको खण्डमा दोङलाई डिस हान्न सक्छु उर्गेनको सपोर्ट लिएर भनिरहँदा दोङको सपोर्टमा लाइभ आएर त्यो कुराको रिप्लाई चाहिँ वाजा लुरेले गरेका थिए। वाजा लुरे लाइभ आइसके पछाडि फेरि पनि पर्पलको तर्फबाट रिप्लाई आएको छ, जुन भिडियो चाहिँ नयाँ रहेको छ अहिले देखाउँदैछु। अगाडिको भिडियोमा मैले सार्वजनिक गरिसकेको छु वाजा लुरे र पर्पलको लाइभ भने अहिले वाजा लुरेको लाइभको रिप्लाई चाहिँ पर्पलले कसरी दिनुभएको छ तपाईँले हेर्न सक्नुहुनेछ।
अब डङ दाई सङ दाई त मैले किन भन्ने हो र मुजी, मेरो लागि के गरेको छ र मेरो दाई चाहिँ किन हुन्छ? म मुजी अस्ति यमबुद्धलाई दाई भनेन भनेर मुजी कन्ट्रोभर्सी आइरहेको थियो। अब म मुजी कहाँ डङलाई दाई भन्छु त ब्रो। दाई बन्नलाई त अलिकति केही गरे हुन पर्यो नि ब्रो। मेरो मुजी यत्तिकै कहाँ दाई हुन्छ भने के बच्चा बच्चीहरू मुजी पाइँदै बोल्छ आजभोलि, के भयो आजभोलि बच्चा बच्चा ठुलो कुरा गर्नु थालेछ यार, के भयो खै। ठिकै छ। मेरो एज के हो कस्तो हो केटाहरूलाई थाहा नै छैन होइन, मेरो हिस्ट्री के हो बुझेन।
म पनि सेम तिमीहरू जस्तै म चाहिँ गल्लीबाट आएको हो क्या। जस्ट म चाहिँ अलिकति राम्रो लुगा लाउँछु, अलिकति दामी गीत गाउँछु, त्यति मात्र हो क्या। तिमीहरूले म चाहिँ हेट हान्नुको रिजन चाहिँ के हो के? के हो ल मलाई भन त, तिमीहरूले हेट हान्नुको रिजन? भाइरल भयो भनेर हेट हाने हो कि राम्रो लुगा लायो भनेर हेट हानिरहेछ? किन के मैले राम्रो लुगा लाउनु मिल्दैन र? रिजन छ भने केही एक्चुअल रिजन बनाउनु केटा हो। यो म चाहिँ हावा, म चाहिँ लुगा भएन, म चाहिँ पैसा धेरै भयो क्या?
Reason
Fuck that shit, man.
Reason भाइ आइसक्यो नि त दाइ।
बुझेन? मैले हान्नै पर्दैन यी भाइहरूसँग, म चाहिँ भाइहरूले हानिदिन्छ चिक्ने।
Black out.
तँलाई मेरो भाइले कुट्छ भने जस्तो हो क्या।
त्यो भाइ त हाने नै हो।
बुझेन? सो मैले जेसुकै लाउँ होइन, जसरी सुकै गरौँ, that's that nigga. म कसैलाई पनि कसैको पनि चाक चाट्न जाँदिनँ, कसैसँग पनि मलाई ठुलो कुरा गर्नु पनि छैन। I don't give a fuck bro. मेरो आफ्नै काम छ। म कसैलाई दाइ भन्दै नि हिँड्दिनँ, कसैलाई भाइ भन्दै नि हिँड्दिनँ होइन। टाइम छैन मसँग। सो त्यही हो कि यस्तो यो हावा हावा बिफमा मलाई नघुसार के। म मेरो साथीको लागि हल्का फुल्का कुराहरू बोल्दा हो होइन, त्यो जे गरे नि मैले बोल्छु, मेरो ग्याङको लागि म बोल्छु होइन, गर्नु पऱ्यो भने गर्छु पनि होइन, तर अहिले अब टाइम साइम छैन होला, I don't know. जे जो पाइ त्यही चाहिँ नबोल न, जसको हो कज त्यही आएर बोले भइहाल्यो नि। जो पाइ त्यही साइड साइडको चिरकुटहरूलाई मुजी बोल्न नपठाए हुन्छ कि। चिरकुटहरू किन बोल्ने हो र? जसको मेन रिजन हो त्योसँग बोल्ने नि, के बच्चा हो र? फेस टु फेस गरेर बोल्ने नि, बच्चा जस्तो मुजी ए त्यो तैँले यसलाई यसलाई त्यसलाई मुजी थर्ड पार्टी फोर्थ पार्टी किन त्यस्तो चिक्ने नचाहिने पनि कसैलाई भनेको छैन होइन। कसैलाई अति राम्रो चाक चाट्दै नि भन्दिनँ म, जो जसलाई रिसाउँछ रिसायो रिसायो हुन्छ। बाबु जी4एलमा मुजी 4-5 वटा लामो जिल्लाको मान्छेहरू छ क्या, बुझेन? गायब हुन्छ मुजी मान्छेहरू चाह्यो भने। मलाई गर्न मन छैन नि त्यस्तो होइन। पिसमा बसौँ, यस्तो नचाहिने मुजी भाइलेन्स किन लिएर आउने भन्ने कुरा हो होइन। एकजनाले भाइलेन्स सुरु गरेपछि सबले सुरु गर्छ, एन्ड गर्नुपर्ने हुन्छ कसैले। मलाई खासै झगडा गर्नु छैन होइन, मलाई खासै कसैको बारेमा बोल्नु पनि छैन, म आफ्नो मनको कुरा भन्ने हो, अरूले जेसुकै सोचोस्। I don't give a shit bro, काम छ लास्टै। केटाहरूले चिलमा मसँग मेसेज गर्दै कुरा गर्दै भन्दा नै होला, त्यस्तो रिप्लाई सिप्लाई मेसेज सेसेज गर्दैन नि मैले यार, काममा लास्ट बिजी हुन्छु म।
I'm back in my zone.
होइन यो मान्छे हावाको बिप सिप त्यो पनि कोसँग भन्दा कहाँ कोसँग कोसँग काम छैन।
खै चिन्दै चिन्दैन।
मैले त चिन्दैन होला ट्युसन क्या हुर्किनुकोबाट।
ओरियनको भनेको।
हानिदिनु क्या हो? अँ भने हो कि म चाहिँ, मैले भने होइन चाहिँ कहिले भनेको छु? म मेरो साथीको लागि अहिले पनि स्ट्यान्ड गर्छु, हिजो पनि स्ट्यान्ड गरेको थिएँ, अहिले पनि हान्छु क्या, हान्नु पऱ्यो भने जे जे साइडको चिरकुटहरूलाई हान्दिनँ क्या, हानेपछि मेन बोसलाई नै हान्छु। यो मुजी साइड साइडको चिरकुट सिरकुट पाले दाईहरूसँग झगडा गरेर बस्दिनँ म, मुजी सिधै भित्र गएर झगडा पर्छ, बुझेन? बिफै गर्नु पऱ्यो मैले गर्छु मुजी, मलाई गर्न मन छैन भने म गर्दिनँ। ब्याड कि टुट सिरुपाते छिराउँछु अनि घुसार्छु अनि घुमाउँछु अनि निकाल्छु होइन।
कुकुरले टोक्छ, टोकेपछि घाँटी छिन्छ सिधै।
कुकुरले टोक्छ, म नि कुकुरलाई टोक्छु, मा कसम लुकाउँछु, गन पनि बोक्छु, खुकुरी नि बोक्छु, बुझेन? बोलीले त मलाई छुँदैन हेर केटा हो। अब हान्न त तिमीहरूको खासै त्यस्तो छैन आँट, अब त्यो बोली हो भने फितलो प्रहार, निकै फितलो प्रहार।
नाम पनि थाहा छ नि त यार।
म बोल्यो भने चाहिँ बहुत नराम्रो हुन्छ फेरि, भनिरहेको छु त। म बोल्यो भने सबैलाई थाहा छ त म कस्तो बोल्छु, मेरो कस्तो बोली छ, किन चलाउने हो र? बेकार नाना थरी निस्केला फेरि, के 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 फुस्केला हुन्छ फेरि।
वाची।
के भन्नु पर्दैन कि त्यहाँ हाम्रो त्यहाँ कमेन्ट।
कङ्ग्रेचुलेसन्स टु उर्गेन है, big shout out, big big thing मुजी उर्गेनलाई साउट आउट, फोजी ड्रिपलाई साउट आउट होइन।
आरा त
हाम्रो केटाहरू ट्रेन्डिङमा छ, let's go. मुजी डिस हान्नै पर्दैन के, त्यो साइड ब्याग देख्दा आउँछ डिलरवाला भाइ, यति लाइनले काफी छ सबलाई।
पुग्यो पुग्यो।
पुगेन
सबजना पहिला दामी साइड बाइक किनेर देखा, अनि त्यसपछि बल्ल मसँग बोल्न आइज। अलि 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 5-10 हजार बढी कटोस् के साइड बाइकलाई, 5,000 भन्दा बढी परोस् कि मुजी के कुरा आएर भने 250 रे कि चुरोटको डब्बा किने हो क्या मुजी।
सबैजना दाइ हेर्दै होला दाइ।
अनि
भएन ब्रो, भएन।
वाज्जाले के भन्न खोजेको रे? केही पनि होइन।
वाजा होइन उज्जा हो।
पर्नु हुँदैन भाइ यस्तो कुराहरू, नाम यसरी लिनु हुँदैन। तँहरू चाहिँ मुजी लास्टै नुब भइस् क्या। अब मेरो गाली खाने तर्खर किन हो?
होइन।
मा दुइटैलाई अहिले मापासे क्लास दिन्छु यहाँ, अनि थाहा हुन्छ मुजी। होइन, म काहीँ पनि बिचमा आएको छैन ब्रो। म आयो भने छेउबाटै हान्छु कि किन बिचमा आइरहनु पऱ्यो र मलाई? म यतैको छेउबाट हानिहाल्छु नि।
अनि
तर मलाई खासै मतलबै छैन। यहाँ मेरो भिडियो सुट छ मामपाखा, यो हप्ता 2 दिन भिडियो सुट भइसक्यो, मैले गीत निकाल्नु पर्ने छ। मलाई नै हान्न मन छ नि मुजी डिस त, मलाई नि मुजी ट्रेन्डिङमा जानु मन छ नि, मलाई पनि म्याचिङ रमाइलो मुजी डिस गर्नु त मन लाग्छ नि। लफडा सफडा भनेपछि मनपर्छ मलाई हो नि त फेरि, बुझेन? त्यति मात्र हो,
पुरै।
त्यही हो। जो पाइ त्यससँग चाहिँ खेलिन्न।
हुँदैन।
अब त्यही यस्तै प्लान बनाउँदैछ
लेभल थाहै छैन कसैलाई।
उनीहरूलाई के थाहा के काम भने के हो भनेर।
अहिलेको लागि अपडेटहरू यति नै थिए। अपडेट आएको खण्डमा फेरि पनि लिएर उपस्थित हुनेछु भन्दै अहिलेको बसाइबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।